लाई चाहिँ मुद्दा केस लागेको चाहिँ कोही नभएर आफ्नै मम्मी रहेछ है।
हामी नेपाली जनतालाई नेताले पनि उल्लु बनाएको छन् अनि टिकटकमा भाइरल भएर लाइभ बसेर बोल्नेले पनि हामीलाई उल्लु बनाएको छन् है।
आयुष भाइ र उसको मम्मीलाई मेरो एउटा सानो सुझाव, किनभने तिमीहरू मभन्दा सानो हो, मैले भोगेको पनि छु है।
मम्मीले गाली बेइज्जतीमा छोरालाई मुद्दा दिन्छन्।
नानु दिदीले आयुष आफ्नो छोरालाई केस हाल्दै भए किन यतिसम्म गिरेको होला हौ?
छोरा भएपछि आयुष जस्तो हुनुपर्छ।
र आयुषलाई चाहिँ मुद्दा केस लागेको चाहिँ कोही नभएर आफ्नै मम्मी रहेछ है। हिजोको मैले लाइभको भिडियो हेरेँ होइन, आफ्नै मम्मीले स्वीकार्नु भएको छ कि मैले यसरी उस गरेको हो भनेर। अनि पहिला पहिलाको कुराहरू लिएर अनि उहाँले चाहिँ केस हाल्नु भएको रहेछ। पहिला चाहिँ आयुषले ती तिनवटा बुढा छ भनेर भनेको रहेछ होइन। अनि त्यसपछि एलिजेले पनि विभिन्न थरी र रा भनेर यस्तो शब्दहरू विभिन्न राम्रो नराम्रो वर्डहरू युज गरेर गालीहरू गरेको रहेछ। अनि त्यसपछि आफ्नै छोराको विवाहमा पनि एलिजेले गर्दाखेरि चाहिँ भेट्न नपाउने, भेट्न नदिने भनेर त्यस्तो त्यस्तो त्यस्तोहरू गरेको भएर चाहिँ के अरे मलाई चाहिँ मेरो ती तिनवटा बुढा देखाएको छ। अनि मलाई त्यो बुढासँग कुन चाहिँ बुढा हो त्योसँग अनि जिम्मा लगाएर पठाइदियोस् भनेर मैले चाहिँ के अरे न्यायको ढोका ढकढकाउन गएको भनेर मैले त्यो लाइभ हेरेँ है। रुँदै भन्नुभएको थियो बिचरा। अनि केही नभई त गर्दैन होला के। फेरि उहाँलाई चाहिँ धेरैजनाले होइन, माइतीपट्टिको आमा अनि दाइ दिदी छोराछोरीहरू सबले नै त्यस्तै व्यवहार गरेको रहेछ। हुन त अब त्यो दिदीले पहिला के के गर्नुभयो त्यो त हामीलाई थाहा हुँदैन नि त। अनि त्यहीको कारणले नि माइतीले केही नगरी त त्यति साह्रो त गर्न नपर्ने होइन। अनि त्यसपछि माइतीले नि एकदमै उस गरेको रहेछ, आफ्नै मम्मीले होइन आफ्नो नातिलाई भेट्न नदिने त्यस्तोहरू गरेको रहेछ होइन। जहिले पनि केही डिस्कसहरू पऱ्यो भने मिटिङहरू बस्ने, अनि त्यसपछि सबैजना मिलेर अनि उसलाई चाहिँ एक्लै पारेको भनेर भनेको छ होइन। अनि त्यसपछि त्यस्तो भएको कारणले चाहिँ मैले यस्तो गरेको भनेर भन्नुभएको छ है। अब कसको कुरा सुन्ने के अब है, ठिकै त ठिकै हो, मम्मीले आफ्नो सन्तानलाई चाहिँ होइन अति केही नगरी त यस्तो त गर्दैन होला भन्ने मलाई पनि लाग्यो मेरो मनमा होइन। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है?
हामी नेपाली जनतालाई नेताले पनि उल्लु बनाएको छन् अनि टिकटकमा भाइरल भएर लाइभ बसेर बोल्नेले पनि हामीलाई उल्लु बनाएको छन् होइन। जुन चाहिँ आयुष सिंह ठकुरीको आमाले अहिले लाइभमा आएर रुनुहुन्छ होइन, छोराको 3 तलाको घर छ, मलाई घरबेटीले हेप्यो यताउता भनेर लाइभमा रोइरहनु भएको छ। केही टाइम पहिला उहाँले के भन्नुहुन्थ्यो होइन, हामीले चाहिँ होइन आमाको एकदम हामीले चाहिँ आमाको दया भएर चाहिँ होइन हामीले सपोर्ट गरेर आयुष सिंह ठकुरीको आमाको सपोर्ट गरेर हामीले आयुष भाइलाई एकदम गाली गऱ्यौँ होइन। अब पछिबाट के भन्नुभयो भने हामीलाई तपाईँहरू न्यायाधीश को हाम्रो बारेमा हाम्रो घर बारेमा बोल्ने भनेर त्यो बेला त्यो भन्नुभयो होइन, के कुरो मिलेन होइन। तर अहिले आएर फेरि पनि होइन कोही अदालतमा मुद्दा हाल्ने यताउता गरिराख्नु भएको छ होइन, के हो के हो बुझ्नै गाह्रो क्या यार। हामीलाई जनताले पनि उल्लु बनाउँछन्, नेताले पनि उल्लु बनाउँछन्, यो कलाकारहरूले नि यस्तै गरिरहेका छन् भनेपछि हामी कसको विश्वास गर्नु गाइज? अब कसलाई चाहिँ ठिक भन्नु, यो आयुष सिंह ठकुरीको आमालाई ठिक भन्नु कि छोरालाई ठिक भन्नु कि बुहारीलाई ठिक भन्नु गाइज? तपाईँहरू को चाहिँ ठिक होला गाइज आफै भन्नु त। आयुष सिंह ठकुरीको आमा सही हुनुहुन्छ होला कि होइन? केही टाइम पहिला भन्नुहुन्छ हामी जनताले मिडियामा आएर रुनुहुन्छ, पब्लिकमा आएर रोइदिनुहुन्छ होइन, सामाजिक सञ्जालमा रोइदिनुहुन्छ आएर होइन। अब हामीलाई पनि मन होइन हो आमालाई यस्तो गऱ्यो भनेर हामीले त्यो भाइलाई गाली गर्छौँ होइन। अब कहिले फेरि हामी पब्लिकलाई त्यो तिमीहरू को हो भनेर भनिदिनुहुन्छ होइन। तपाईँहरूलाई को लाग्छ ठिक गाइज? यिनीहरू के कस्तो तपाईँहरूले केही बुझ्नुभएको छ गाइज? म त बुझ्नै सकेको छैन यार। यो सामाजिक सञ्जालमा हामीलाई भेडा बनाएको जस्तो लागिरहेको छ कि हामीलाई उल्लु, जनतालाई उल्लु बनाएको जस्तो लागिरहेको छ मलाई चाहिँ।
आयुष भाइ र उसको मम्मीलाई मेरो एउटा सानो सुझाव, किनभने तिमीहरू मभन्दा सानो हो, मैले भोगेको पनि छु है। नानु बहिनी, तिमी अर्काले उचालेको भरमा अहिले मुद्दा मामला अदालत यताउति धाउँदैछन्। जब तिमीलाई पर्छ नि त्यो मान्छेहरू तिम्रो अगाडि आउँदैन, तिम्रो छेउमा पनि आउँदैन त्यो। त्यसैले कसैको बहकामा नलाग। छोरा भनेको छोरै हुन्छ। मलाई कस्तो गरेको थियो मेरो छोराले, मैले सानोमा यो छोरा मेरो कहिले होला भनेर सोचेको थिइनँ, तर मैले त्यसको मन जितेर त्यसलाई मैले आफ्नो कसरी बनाएको छु भने मलाई थाहा छ। त्यसैले छोराको मन जित्ने कोसिस गर, छोरालाई आफ्नो बनाउने कोसिस गर। मुद्दा मामला गरेर तिमीलाई माया त पर जाओस्, 1% पनि दया उसको मनमा बाँकी रहँदैन तिम्रो लागि। त्यसैले छोराको मन जित्ने कोसिस गर। आयुष भाइ, जसले उचाले खान तिमीलाई उचालेर चाकमा थैथै पारे नि, त्यसले 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर तिमीलाई हुर्काएको होइन।
आमा भनेको जस्तै ऊ खराबै रहेछ भने नि आमा भनेको आमै हो। उसलाई 9 महिना गर्भ राखेर 10 धारा दुध खुवाएर तिम्रो गुमुत सोरेर हुर्काएको हो, तिम्रो आमा हो। त्यसैले आमा भनेको आमै। आमा बाँचुन्जेलमा आमालाई चिन। भोलि मरेपछि मेरो आमा भनेर रोएर केही फाइदा छैन। बाँचुन्जेलमा आमालाई चिन। यसरी घरको कुरालाई बाहिर उ नगर, अर्काले उचालेको भरमा हुँदैन। त्यसैले मिल के, यसरी आमा छोराको बिचको कुराहरू बाहिर यसरी ल्याउनु राम्रो होइन। तिमीहरूलाई मान्छेले अहिले उचालेको छ, तर तिमीलाई पर्दाखेरि कसैले पनि तिमीलाई सपोर्ट गर्दैन। त्यसैले मिल है तिमीहरू।
मम्मीले गाली बेइज्जतीमा छोरालाई मुद्दा दिन्छन् होइन। हाम्रो समाज कहाँदेखि कहाँसम्म जाँदैछ भने टिकटकमा भाइरल हुनलाई हो कि के हो? जन्म दिएको छोरो कोखीको घा, दुःख कष्ट दिएर त्यो छोरालाई जेलमा पठाएर बस्न सक्छौ त बहिनी तिमी? के गर्न खोजेको? हेर त, तिम्रो छोरोको बुढो हुनुहुन्न, तिमीले त्यसरी छोडेर हिँड्न परेछ। अनि त्यो छोराले एक्लै प्रगति गरेर त्यस्तो कस्तो गरेर बसेछ है। जसरी भए नि गरौँ नि, त्यो बाबुले चाहिँ गर्नलाई त अरूले त जिन्दगीभरि अर्काको देशमा गएर जुठो भाँडो माझेर पनि त्यस्तो व्यवस्थित तरिकाले बस्न सक्दैनन्। यति राम्ररी बसेछ। अनि त्यस्तो देख्न हजुरलाई आनन्द आएन त्यो छोराको प्रगति देख्दा? हुने होस् नदेओस्, तर त्यस्तो गर्ने होइन नि बहिनी। गाली गरे पनि सम्झाउनुहोस् न, के गरेको मुद्दा हालेर, त्यो मुद्दा फिर्ता ल्याउनुहोस्। अनि त्यो आयुष बाबुले, आशिष बाबुले सुन, आमा भनेको भगवान हो, औषधि हो। अहिले त तिमी बिहा गरेका छौ सानै उमेरमा, केही थाहा छैन। टाढै भए पनि आमा बा छन् भने त्यो भविष्य उज्यालो हुन्छ। त्यो छैनन् भनेपछि जति प्रगति गर, जति रमाउ खुसी हौ, तर बुवा आमा छैनन् भने त्यो भविष्य अन्धकार हुन्छ। त्यही भएर तिमीले आमाको ठाउँमा आमा, बुढीको ठाउँमा बुढीलाई राख न बाबु। आमालाई गाली पनि तिमीले नि नगर। अनि तिमीलाई आमाले जन्म दिएर बाटामा छोडेर हिँडेकी त होइनन्, आफ्नै आमाको काखामा छोडेर हिँडेकी हुन्। केही गर्छु, बनाउँछु, छोरालाई पढाउँछु भनेर गइन्। सानै उमेरमा बिहा गरेको रहेछ। अनि जिन्दगी बिताउन नि त पर्यो नि है। उनले बिहा गरिहलिन् नगरिहलिन्, जे भए नि आमा उन् नि जन्म दिने बाबु। त्यही भएर तिमीले आमा घर परिवारलाई अलि मिलाएर राख बाबु। राम्रो प्रगति गरेका छौ, तिम्रो भिडियो हामीले हेरिरहन्छौँ, यति माया लाग्छ। अहिले मम्मीले मुद्दा राखिदिएको कुरा सुन्दाखेरि हामीलाई पनि कुटुक्क मन दुखो। अनि म बोलेकी, कसैले गाली नगरिदिनु होला है त ल।
हाम्रो नेपालमा के भइरहेछ हौ, म त छक्क परिसकेँ। नानु दिदीले आयुष आफ्नो छोरालाई केस हालिदिए भई, किन यतिसम्म गिरेको होला हौ? अब त बिहे भइसक्यो, अब त उसले नागरिकता पाइसक्यो बुहारीले, अब छोरा बुहारी भइसक्यो, अब त आनन्दले बाँच्नु देऊ न हौ। म त कस्तो रिग्रेट भइरहेको छ आमा भनेर सपोर्ट गरेर, कसम होला। त्यो भ्लग अहिले भर्खर भ्लग हेरेर आएँ मैले, अहिले हिजो आयुषको मन नै फुट्छ यार, आँसु नै आउँछ। आमा भएर त्यतिसम्म गिर्नु त हुँदैन नि, जे गरे पनि यार। त्यस्तो आफ्नै छोरालाई केस गर्ने पनि आमा हुन्छ यार। दिदी तपाईँ त कसम होला आमा भन्ने लायकको छैन रहेछ। जे पनि रिजन होस्, जस्तो सुकै रिजन होस्, तर कहाँको मान्छेलाई कहाँ पुऱ्याइसक्यो, त्यही पनि आनन्द आएन तपाईँलाई।
जन्म दिनु मात्र आमा कहलिन्न। आमा त्यो हो जसको माया निस्वार्थ हुन्छ, जसको खुसी सन्तानको खुसीसँग गाँसिएको हुन्छ। तर कहिलेकाहीँ जीवनमा यस्तो पनि हुन्छ कि जन्म दिने भए पनि सन्तानको खुसी सहन नसक्ने, उसको हाँसोमा जलन गर्ने मान्छेहरू पनि आमाको नाममा हुन्छन्। आमा भन्नुको अर्थ केवल रगतको सम्बन्ध होइन, बरु त्यो आत्माको सम्बन्ध हो जसले सन्तानको पीडा महसुस गर्छ र उसको सफलता र खुसीमा गर्व गर्छ। साँचो आमा त्यो हो जसको माया कहिल्यै घट्दैन, न कि त्यो जसले आफ्नो सन्तानको खुसी देख्दा पनि खुसी महसुस गर्न सक्दैन। महोदय।
छोरा भएपछि आयुष जस्तो हुनुपर्छ, होइन कि घरभित्रको कुरा होस् या घर बाहिरको कुरा होस्, चाहे आमा होस्, चाहे दिदीबहिनी होस्, चाहे बाहिरको मान्छे होस्, आफू सत्य छ भने कहिले पनि डगमगाउनु हुँदैन भन्ने उद्देश्यको हुनुपर्छ। आफ्नै आमाले छोरालाई मुद्दा हाल्नुभएको छ, छोराको मुटु मन के भयो होला है? कस्तो आमा, छोराछोरीको प्रगति देख्न नसक्ने, छोराछोरीले गरेको उन्नति देख्नै नसक्ने, खै कस्तो आमा है? आयुष, तिमी धेरै अभागी रहेछौ। तिम्रो जस्तो छोराको जिन्दगी कुनै आमाबाट पनि नहोस्।
यस्तै कमेन्ट गरेर आयुषलाई हौसला दिने मान्छे एकदमै धेरै हुनुहुन्छ के। तर आयुष सिंह ठकुरीको मम्मी नानु सिंह ठकुरी के साँच्चीकै उहाँ फटाई हो त? उहाँले नराम्रो गर्न खोज्नु भएको हो त? आयुषलाई फसाउन खोज्नु भएको हो त? कुनै आमाले पनि आफ्नो छोराछोरी बिग्रियोस्, नराम्रो होस्, भाँचियोस्, लडोस्, सकियोस्, सत्यनाश होस् भन्ने चाहनुहुन्छ त? यदि त्यस्तो चाहनुहुन्छ भने त्यो आमाहरूले मलाई लाग्छ सानै बेलामा मारिदिनुहुन्छ। हुर्काउनु हुँदैन, बढाउनु हुँदैन, आफ्नो शरीर मारेर जन्म दिनु हुँदैन। 10 तारा दुध खुवाएर आफू परदेशमा गएर या स्वदेशमै बसेर छोराछोरीको लागि यति धेरै दुःख गर्नु हुँदैन। वास्तवमा आमा महान छिन्, सहनशीलताको खानी हुन्। सबै आमाले सहन सक्नु उस्तै पर्नु भएको थियो भने सायद यो संसारबाट बिदा हुनुहुन्थ्यो। सानैमा श्रीमान गुमाउनु भयो, छोरा ठुलो कहिले हुन्छ भन्दै सोचमा बस्नुभयो। आज ठुलो छोरो ठुलो भयो, दुःखै दुःखको बाढी बेल आयो। कति पिरो होला है नानु सिंह ठकुरी, उहाँलाई धेरै पिरो होला जस्तो लाग्छ। उहाँको मुटु छिया छिया भएको होला जस्तो लाग्छ। धेरै आरोपहरू लगाउँछ, धेरै नराम्रो भन्छ। के आयुष सिंह ठकुरीको मम्मीको ठाउँमा तपाईँहरू हुनुभएको थियो भने के सोच्नुहुन्छ? यहाँ हामी एकतर्फी सरासरको क्वेसनहरू उठाउँछौँ, एकतर्फी सरासर एन्सरहरू दिन्छौँ, तर वास्तवमा नानु सिंह ठकुरीको ठाउँमा बसेर हेर्ने हो भने कुन आमा खुसी हुनुहुन्छ होला, कुन छोरी चेली खुसी हुनुहुन्छ होला, कुन दिदीबहिनी खुसी हुनुहुन्छ होला है? म त यो भन्दिनँ कि आमाले आफ्नो छोराछोरीलाई मार्नुहुन्छ भने पनि हाँसी हाँसी मर्नुपर्छ, किनकि एकचोटि आमा मरेर छोराछोरी जन्माउनु भएको हो। त्यही भएर आमाले यदि मार्नुहुन्छ भने मर्न तयार हुनुपर्छ है। आमा बुवाभन्दा ठुलो कोही पनि छैन है। आज मेरो फ्यान छन्, फलोवर छन्, दुनियाँ छन्, यो कुनै काम छैन। आफ्नै घरको मान्छे, आफ्नै घरको भगवान् रिसाए पछाडि बाहिर धर्म गर्नु, बाहिर अग्रज भएर देखिनु, बाहिर राम्रो हुनु कुनै औचित्य छ जस्तो लाग्दैन। पैसा त जति पनि कमाइन्छ, आफ्नो हात खुट्टा चलिरह्यो भने पैसा त जति पनि कमाउन सकिन्छ, तर बाबाआमा कमाउन सकिँदैन है। अनि अर्को कुरा, हाम्रो पनि पाला आउँछ, हामी पनि त्यही बुढाबुढी बन्दैछौँ। केही वर्ष मात्र हो, मानिसको जिन्दगी कुमालोको चक्र भन्छ, पालो अवश्य पनि आउँछ। त्यसैले म त भन्छु सबै आमा बुवालाई माया गर्नुपर्छ है। म पनि गर्छु, तपाईँहरू पनि गर्नुहोला। धन्यवाद।
नानु सिंहको भोगाई म भोग्न सक्दिनँ, मेरो भोगाई नानु सिंह भोग्न सक्नु हुँदैन। भित्र कुरा मलाई मतलब भएन, तर मैले बाहिर देखेको कुरा जुन चाहिँ आमाहरू बुढाले कमाएर ल्याएर दिनुभएको छ, छोराछोरीको कमाइमा हातमा मोबाइल लिएर आइडी बनाएर स्क्रोल गरेर कमेन्ट गरेर बस्नुभएको छ नि, त्यति सजिलो जिन्दगी छैन। तपाईँहरूले नि आफूलाई नानु सिंहको क्यारेक्टरमा लगेर दाँजेर यस्तो आमा भन्दा त हामी पनि आमा हो भनेर नदाज्नुहोस्। तपाईँहरू नि नानु सिंह जस्तो आमा हुन सक्नु पनि हुँदैन क्या। नानु सिंहको भोगाई हजुरहरूले भोग्नु भएको छ। एउटा बुढा सानो 8 महिनाको नानी मर्ने बित्तिकै बुढा बच्चा जन्मिने बित्तिकै बुढा मरेर त्यो सानो बच्चालाई छोडेर त्यो बच्चाको भविष्यको लागि होइन, कुन चाहिँ आमाले एउटा सानो बच्चा छोडेर बाहिर जान सक्छ अर्काको देशमा? प्लेनै उड्दा उड्दै ब्लास्ट पो हुने हो कि त्यो सोच रेखेर बलियो मन लिगेर त्यो बच्चाको लागि बाहिर गएर कमाएर अनि आज त्यो छोरालाई त्यत्रो बनाएर त्यही छोराले नै त्यो आमामाथि चाहिँ त्यो आमाको इज्जतमाथि औँला उठाइरहँदाखेरि तपाईँहरू आमा नै अनि त्यो आमाको पछाडि लाग्नु भएको छ। तपाईँहरू नि तपाईँहरूले आफूले आफूलाई नदाज्नुहोस् नानु सिंहसँग। अनि अर्को कुरा, पाँचैजनासँग बिहे गरोस्, उसले जतिजनासँग बिहे गर्दा उसको खुसी मिल्दैन नि, उसको खुसी रोज्ने अधिकार उसलाई छ के। तपाईँहरू पनि रोज्नुहोस् क्या, होइन र? कति रोज्नुहोस् क्या, आफ्नो खुसी रोज्न दिनुहोस्। उसले आफ्नो खुसी रोजेर के गल्ती गरेको छ? तपाईँहरूलाई के अधिकार छ कि नानु सिंहले यस्तो गर्यो, पाँचजनासँग बिहे गर्यो, ह्यान गर्यो, छोरालाई केस गर्यो, ल छोरालाई केस गर्यो, आमा त खत्तम भई। त्यो छोरा चाहिँ छोराको मनमा माया हुन्थ्यो भने त त्यो आमाको यत्रो तमासा गराएर मोबाइल ठडाएर त्यो आमाको लागि भिडियो त बनाउँथेन नि त त्यो छोराले पनि। त्यो छोराको मनमा पनि माया रहेनछ नि त। के घरेलु कुरामा नबोल्नुहोस् होइन भने दोहोरे पक्ष हेर्नुहोस्। कहिले पनि त्यो आयुषलाई नि, आयुषलाई नानु सिंहले जन्म दिएको हो, आयुषले नानु सिंहलाई जन्म दिएको होइन, बुझ्नुभयो नि? तपाईँहरू चाहिँ यति साह्रो एउटा आमामाथि नखनिनु के त्यो आमा गएर झुन्डिनु पासो लागेको भेट हेरेर चाहनुहुन्छ तपाईँहरू? यति साह्रो चाहिँ किन? भित्री जेसुकै होस् मतलब छैन, भित्री कुरा हो भने भित्री नै राख्न पर्छ क्या, होइन र?
होइन भने चाहिँ आधी अधुरो क्यामेरा ठडाएर कन्टेन्ट बनाएर घरेलु कुराहरूलाई यस्तो साह्रो कन्टेन्ट बनाउने, त्यो त ल ठिकै हो, त्यो कन्टेन्टको लागि त यस्तो चिजहरू त नर्मल हो क्या तिनीहरूको लागि त, होइन र? तर जस्तो जे भए पनि त्यो नानु सिंहलाई चाहिँ पछाडि किन पर्नु भएको क्या? जेसुकै होस् ल, मन मिलेन, कुनै कुनै आमालाई आफूलाई छोरा कुन रहर हुन्छ, एक्लो आमाले जन्माएको कति गाह्रो हाम्रो समाजमा एउटा एक्लो आमा भएर कमाएर गाडी चढ्न पनि भएको छैन, कसरी कमाए कसरी गरी हामीले गर्न सकेको छैन, हाम्रो बुढाले कमाएर ल्याएर गर्न सकेको छैन, यो छोरी मान्छे भएर कसरी अगाडि बढी, छोरी मान्छेको कमाइ खोजिन्छ यहाँनिर। छोरी मान्छेले अलिकति अगाडि बढ्यो होइन, एकदमै समाजमा नाम राख्यो गऱ्यो भने छोरा मान्छेको मान्छेलाई मतलब छैन, खोजी हुँदैन क्या। छोरा मान्छेले कालो धन्दा गरोस् कि दुई नम्बरी काम गरोस् कि भ्रष्टाचार गरोस् कि अर्काको विदेशमा बुढा भएको स्वास्नीसँग गएर सुतेर ल्याएर धन कमाएर ल्याएर घरमा दियोस् कि, त्यो छोरा मान्छेको कहिले पनि हिसाब गरिँदैन, गनिँदैन। यति भेदभाव छ कि, यति भेदभाव छ, यही हो भेदभाव भनेको। अनि एउटा छोरी मान्छेले खुसी हुनको लागि पाँचजनासँग बिहे गर्यो भने नि कुरा गरिएकै छ, होइन र? पितृ शताब्दी भन्छ नि, अझै पनि पितृ शताब्दीमा बाँचिरहनु भएको छ। तर आमाको ठाउँ लिनलाई, आमाको फिलिङ्स बुझ्नको लागि त्यही नानु सिंहवाला सिचुएसनमा जो मान्छेले बसेको छ, जो मान्छेले जुन चाहिँ आमाले एउटा बुढा मरेर एक्लै छोराछोरी हुर्काएको छ नि, त्यो आमाले मात्र उसको पीडा बुझ्न सक्छ। नत्र भने कुनै पनि यस्ता जाबा बुढाले कमाएर ल्याएको धनले मोबाइल किनेर स्क्रोल गर्ने आइमीहरूले कहिले पनि बुझ्दैनन्, कहिले पनि बुझ्दैनन् नानु सिंहको पीडा।
आयुषले नानु सिंहलाई तँलाई नंग्याइसके भनेपछि यति बेला टिकटकर आयुष सिंह र आमा नानु सिंह बीचको विवाद सतहमा आएको छ। नानु सिंहले आयुष र अलिजे विरुद्ध अदालतमा गाली बेइज्जतीको मुद्दा हालेपछि विवाद छताछुल्ल भएको हो। नानु सिंहले टिकटक लाइभमा जे गर्छस् गर, मेरो जनताले तँलाई पत्याउने होइनन्, तँलाई नंग्याउनु थियो नंग्याइसके भन्ने रिप्लाई पाएपछि आफू मुद्दा हाल्न बाध्य भएको बताएकी छन्। आफूसँग मर्नु र अदालत जानुको विकल्प नभएपछि मर्दिन भनेरै अदालत पुगेको नानु सिंहले बताएकी छन्।
नानी दिदीको फर्स्ट इन्टरभ्यू आउँदा म कति रोएको के, म राति हेरेको थिएँ, राति एक्लै बसेर टिभी हेर्दै म यति धेरै रोएँ के। रुन किन आउँछ भनेपछि मैले उहाँको ठाउँमा मैले आफूले आफूलाई राखेँ के, अनि म रोएँ होइन। कहीँ न कहीँ त्यसमा पनि आयुषको केही गल्ती छैन जस्तो लाग्छ कि होइन। बच्चै हो ऊ, उसलाई त सबैजना बसेर राम्रोसँग केही चित्त बुझ्दैन भने सम्झाउने हो, मेन त झन् आमाले होइन। बच्चा हो, कहिलेकाहीँ रिसाएर हामी पनि त्यस्तो भयो, सानोमा आमासँग रिसाए नि ठुस्केर नबोलेर पनि बसिन्थ्यो कि, तर आमाले त सकिँदैन नि त होइन, बच्चासँग नबोली बस्न त आमा त सकिँदैन नि त। अनि रहेको कुरा मलाई भन्नुभएको छ हजुरले, यदि मेरो बाबुले यस्तो गरेको भए कसम म चाहिँ मेरो छोराको खुसीमै म खुसी हुन्थेँ कि। अब भन्दा त जसले नि जे पनि बोल्छन् आफूमा परेपछि थाहा हुन्छ भनिन्छ नि त होइन। एक त म मेरो पनि त्यस्तै छ नि त होइन, मेरो सासूको दुईवटा बच्चा, मेरो हस्बेन्ड र मेरो देवर, अनि मेरो सासूको पनि कति ठुलो सपना थियो होला, आफ्नै देशको केटी, आफ्नै भाषा मिल्ने सबैसँग, केरलाको हो नि त, भाषा मिल्नेसँग बिहे होस् भन्ने कति ठुलो सपना थियो होला, तर भएन। छोराले अदर अदर कन्ट्रीको केटीसँग बिहे गरे, खुसी छोराहरू त्यसमा खुसी भए। अब छोरा त्यसमा खुसी भएपछि आमालाई पनि हुनै पर्यो, नभएर यसरी दुइटै छोरालाई केस हालेर दुःख दिने कुरा त हुँदैन होइन। त्योभन्दा त बरु खुसी हुनु नै ठिक, किनभने छोराहरूलाई त्यसैमा खुसी छन् नि त, त्यो हेर्नुपर्छ क्या। हामीले गलत गरे, कतै नचाहिँदो केही गरेका छन् भने हामीले सम्झाउने हो, सबै यताउता ठुलो मान्छेहरू राखेर सम्झाउने बुझाउने हो कि। अब यस्तो किनभने उनीहरू अब कन्ट्रोभर्सी चलिरहेको हुन्छ नि त, अलिकति सानो केही गर्यो भने पनि सबैलाई थाहा हुन्छ कि। फेरि आयुषलाई माया गर्ने धेरै छन् के, त्यही त भन्छ नि कोही नहुनेको उपरवाला हुन्छन् भन्छन् नि, साँच्चीकै उपरवाला स्वयं आएर त कसैलाई साथ दिँदैनन् नि होइन, फरिस्ता पठाउँछन् नि त साथ दिनलाई। त्यस्तै गरी यति धेरै फरिस्ताहरू छन् नि आयुषको लागि, मलाई कस्तो खुसी लाग्छ कि कति धेरै छन् उसको सपोर्टमा बोल्ने, उसलाई सपोर्ट गर्ने। सबै पागल त होइनन् नि होइन, केही न केही सच्चाइ देखेर त गर्छन् नि, केही न केही उमा साँचो देखेर केही उसले गलत गरेको छैन भनेर त उसलाई सपोर्ट गर्छन् नि त होइन। त्यही हो कि, त्यही भएर म चाहिँ त्यो गर्थेँ, म चाहिँ मेरो छोराको खुसीमै म खुसी हुन्थेँ, जसरी मेरो सासू खुसी हुनुभएको छ त्यसरी म पनि खुसी हुन्थेँ। त्यही हो, केस चाहिँ गर्थेन। पहिला पहिला यो कन्ट्रोभर्सी कति चल्थ्यो नि होइन, आयुषको मम्मीहरूको एकदमै भएको थियो नि त्यतिखेर। कस्तो लाग्थ्यो भने कहीँ न कहीँ उसको मम्मी पनि ठिकै होला होइन, मान्छे ठिकै होला, अब समयले उसलाई यो साथ नदिया हो नराम्रो भन्ने जस्तो लाग्थ्यो होइन। अहिले आएर चाहिँ मलाई कस्तो भयो भने चाहिँ होइन, एउटा मुखौटा चाहिँ रहेछ कि क्या हो, राम्रोको मुखौटा चाहिँ रहेछ कि क्या हो होइन।
अन्त जस्तो भए पनि छोरा हो होइन, यस्तो यस्तो उसको मम्मीको बारेमा बोल्दा नराम्रो लाग्ला जस्तो मलाई चाहिँ लाग्छ होइन। सरी है त्यसको लागि बाबु होइन, तर मलाई आज आएर चाहिँ साह्रै चित्त दुख्यो के। आमा भनेको त आमा नि मेरो त कस्तो गुजबम निस्क्यो कि होइन। मेरो पनि मेरो छोरा सेम त्यस्तै लाग्छ कि मलाई है। मेरो बाबुको नाम पनि मिल्छ मलाई, म मेरो छोरा नै देख्छु कि आयुषमाथि होइन। अलिकति उमेर ठुलो छ हुन चाहिँ होइन, त्यही पनि मलाई चाहिँ त्यस्तो देख्छु। आमा भनेको एउटा पहिला पहिला हामीले सुन्थ्यौँ कि मेरो मम्मीहरू पहिला पहिलाको बुढापाकाले भन्नुहुन्थ्यो कि यस्तो आमा भनेको यस्तो हो, एउटाको कस्तो के अरे एउटा बच्चा जन्मेर उसको कुण्डली हेर्दाखेरि बच्चामा यस्तो बच्चा कुण्डलीमा यस्तो थियो अरे कि भोलि ठुलो भएपछि के अरे आमाको मृत्यु छोराको हातमा छ भनेर भने अरे कि होइन, त्यस्तो भने अरे होइन आमाको हातमा। अनि र पनि आमाले त्यो बच्चालाई मार्न सकेन, किनभने जन्माएको बच्चा हो नि त होइन, कहाँ आमाले सक्छन् त नि बच्चालाई भोलि अब गएर मलाई यसले हेर्दैन, यसले मलाई मार्नु नै छ भने पनि आमाको मनले मान्दैन कि आमाले चटक्क यसको हातमा मेरो काल छ भनेर चटक्क छोड्न सक्दैन। आमा भनेको त्यो हो कि खास होइन। तर आजकल ओ my God बोल्दाखेरि मलाई कस्तो गुजबम आइरहेछ कि दुनियाँको अगाडि है आफूले आफूलाई सही साबित गर्नुलाई दुनियाँको अगाडि एकदमै म त म जस्तो स्ट्रङ मान्छे त कोही होइन टाइपको देखाउनलाई आफ्नो बच्चालाई आफ्नो बच्चामाथि केस गर्ने, तपाईँले त्यो केस जिते पनि तपाईँले हारिसक्नु भयो कि दुनियाँ अहिले अब अलिअलि तपाईँले सपोर्ट गर्ने मान्छेले पनि अब गर्दैनन् जस्तो लाग्छ। त्यस्तै त्यो अलिअलि सपोर्ट गर्नेमा म पनि पर्थेँ कि म तपाईँलाई पनि सपोर्ट गर्थेँ, आयुषलाई त झन् म आयुषमाथि त म बुराइ केही पनि देख्दिनँ कि मलाई त्यति माया लाग्छ त्यो बाबुको, यति मनपर्छ मलाई, मेरो छोरा जस्तो लाग्छ। भनेपछि ओ my God, मलाई यो सुनेदेखि मेरो मनै कस्तो भारी भइरहेछ, मलाई एकदम दुःख लागिरहेछ। त्यो बच्चाको मनमा के बितिरहेको होला, त्यो अलिजेको मनमा के बितिरहेको होला है, कस्तो भएको होला उनीहरूलाई। मलाई त गएर कस्तो मजाले कि उनीहरूलाई यस्तो हक गरौँ जस्तो फिल के मलाई त्यस्तो फिल भएको छ। ओ my God, के के देख्नुपर्छ यार। म त कस्तो जहिले दुवा गर्थेँ कि यिनीहरूको नर्मल लाइफ होस्, मतलब आमा छोरा बुहारी सब मिलेर बसेको देख्न पाइयोस् भन्ने सोच्थेँ कि झन् यस्तो पो आउँछ त, के गर्नु।
तर दर्शकहरूले पनि कसलाई चाहिँ सपोर्ट गर्ने अथवा होइन कसलाई चाहिँ सपोर्ट गर्ने, आमालाई सपोर्ट गरौँ भने छोराले आमाले यस्तो गर्यो उस्तो गर्यो भनेर भनिरहेको छ होइन। यहाँ मैले भन्दैछु नानु सिंह ठकुरी र आयुष अलिजेको होइन। अनि छोरालाई सपोर्ट गरौँ भन्दा आमा रुँदै आइरहेको छ, आमालाई सपोर्ट गर्दा छोराले भन्छ आमाले यो गर्यो त्यो गर्यो ह्यान गर्यो त्यान गर्यो होइन। यो मिडियामा एटेन्सन पाउनुको लागि गरेको हो कि के गर्नु खोजेको? यो म साम्य भइसकेको थियो, फेरि मुद्दा हालेर चाहिँ अब एउटा एउटा कुनै कुनै मिडियाले त अब आयुष अहिले आयुष जेल जान्छ यताउता भन्दै हालिरहेछ है होइन। साम्य भइसकेको थियो, अब गाली गलौज अब मिडियामा आएर दिएको हो कि आमाले चाहिँ गाली गलौजको मुद्दा हालेको छ होइन, गाली भनेर चाहिँ मुद्दा हालेको छ अब जेल के अरे उस। अनि मैले हिजो आयुष पनि त्यो होइन यो मुद्दा हाल्नेसँग चाहिँ म कोर्टमा भेट्नु पाउँछु कि पाउँदिनँ भनेर चाहिँ वकिललाई सोधिरहेको भिडियोहरू पनि सार्वजनिक गरिरहेछ दुईजनाले। छोरा बुहारीले पनि आफ्नो भिडियो सार्वजनिक गरेर छ, यता आमा आएर लाइभमा आएर चाहिँ रुएर चाहिँ पुरा उटपट्याङ लगाइरहेछ होइन। गर्नु खोजेको चाहिँ के हो होइन? अनि अर्को एकजना मामा भन्ने को पनि बोलिरहेको छ, ह्यान गरेर त्यान गरेर छ, यिनीहरूको चर्तीकलै भइसक्यो त के हो? एउटा छोराले आमालाई होइन एउटा अब एकल महिला एकल आमालाई चाहिँ अब राख्नु नसक्ने, आफ्नो आमालाई होइन जस्तो सुकै भए पनि जन्म दिने आमा हो भनेर चाहिँ होइन ठेगान लाएर राख्नु नसक्ने एउटा उयसको लागि होला सायद। अनि आमाले पनि अब होइन ए मलाई वास्ता गर्दैन भने म यत्रो यत्रो उयो त एक्लै बसेँ अब के त्यसको भर परिराख्नु भनेर आफै गरी खाइरहेको होला, खाइरहेको मान्छे के उयो गरिरहेको पछाडि होइन उसलाई रियल आमाको फिल भएपछि आउँछ होला नि आफै। यो चटाकी चटाकी देखाइराख्नु पर्ने अवस्थै छैन क्या। लाइभमा आएर रोएर अर्को छोराले भिडियो बनाएर हालेर लाइभमै आएर बोलेर चाहिँ चटकी देखाइराख्नु पर्ने अवस्था छ, आवश्यक छ है? मलाई त त्यस्तो छ जस्तो लाग्दैन त। अनि जतैबाट भए पनि सहानुभूति प्राप्त गर्यो अनि त्यही हो, डलर झार्नु खोजेको हो कि पैसा त टन्नै छ होला यो आयुष अलिजेसँग। अनि आमा ल आमाले त ल सहानुभूतिको लागि गरेको भएर छोरा चाहिँ पनि आएर लाइभमा आएर किन बोल्नु पर्यो फेरि? त्यो आमा जे भयो भने आमा हो, छोराभन्दा आमा जहिले पनि अब होइन महानै हुन्छ भन्ने कुरा त बुझ्नुपर्ने होइन। आमाले मुद्दा हाल्यो ह्यान त्यान भनेर चाहिँ आएर चाहिँ लाइभमा आएर चाहिँ सबै कुरो बयान गर्नुपर्छ भन्ने पनि छ जस्तो लाग्दैन फेरि होइन। आमाले पनि त्यो आफ्नै छोरा हो भनेर मुद्दा किन हाल्नु पर्यो? अब फोनमा गफ गर्दा पनि भइहाल्थ्यो त, यस्तो यस्तो के हो गरेको कस्तो गरेको भनेर मुद्दै हाल्नुपर्ने अवस्था के थियो?
चटकी देखाउनु, नौटङ्की देखाउनु पनि कति साह्रो चाहिँ गरेको क्या यो दुईटा उयोले चाहिँ। एउटाले अचम्म लाग्छ क्या, अब लाइभ हेर्नुपर्छ, आमामामा दुनियाँले गाली दिइरहेको हुन्छ होइन, ए वास्ता छैन, आमालाई पनि के के भनिरहेको, छोरालाई पनि गाली दिइरहेको हुन्छ। कति राम्रो मानेको पो त आयुष अलिजे अब होइन, सब मान्छेहरूले त इक्जाम्पल दिन्थ्यो, अब संसारलाई चिनाउने नेपालमा भनेर इक्जाम्पल दिइरहेको थियो कुनै स्टुकार कि कसले त, आयुष अलिजे थिएन भने नेपाललाई कसैले चिनाउनै सक्दैन थियो भनेर भनिरहेको थियो होइन। त्यस्तो त्यस्तो महान छोरा जन्माएर त किन मुद्दा हालिदिएको फेरि? अनि आमा त्यस्तो झन् महान महान आमा त्यस्तो छोरा जन्माउने झन् महान आमा किन बाजिरहनु पर्ने? तिमीहरूको यो चटकी बन्द गर क्या, बन्द गर यो दर्शकहरूले बुझिसकेको छ कि चटकी बन्द गर क्या तिमीहरूले।
कसरी हाल्न सक्यो भनेर। तर एकचोटि त्यो आमाको ठाउँमा बसेर हेर्नुहोस् होइन, तपाईँ हामीलाई त यो सुन्दा यति गाह्रो भएको छ भने त्यो आमाले जसले भोगेको छ आफ्नै बच्चाकोबाट तृष्णा घृणा भोग्नु भनेको हामी सबै यो सबै के को लागि गर्छौँ भने हाम्रो आफ्नो पुस्ताको लागि होइन, हाम्रो बच्चाहरूको लागि मिहिनेत गर्छौँ कि। मैले यो केसबाट त मलाई यति डर लाग्यो भनेपछि म अहिले आमा त बनेको छैन, तर चाहिँ होइन यो सबै यति धेरै हुन्छ नि संसारसँग लड्ने एउटा आफ्नो बच्चाको लागि, तर आफ्नै बच्चाले चाहिँ घृणा गर्दाखेरि कस्तो हुन्छ होला क्या त्यो आमाको मन। साँच्ची भन्दैछु, एउटा राम्रो बुझ्ने श्रीमान छ भने श्रीमानभन्दा बाहेक हाम्रो संसारमा चाहिँ अरू कोही नहुँदो रहेछ जस्तो फिल भयो कि। लाइक त्यो आफ्नै कोखको गर्भबाट ल्याएको बच्चाले त त्यस्तो गर्यो के।
सानोमा मर्छ भन्ने डर भयो, तर ठुलो भएपछि त्यही छोरोले मार्छ भन्ने डर भयो आमालाई। सुत्केरी हुँदा श्रीमान गुमाइन्, छोरो हुर्केपछि आफन्त गुमाइन्, बुहारी आएपछि चरित्र गुमाइन्। अब बाँकी आमासँग केही छैन गुमाउन। ढिलो छिटो मात्रै हो, एक दिन त्यो आमाको आँसुले पोल्छ क्या, नमजाले पोल्छ। आमा छन् सबै छन्, आमा छैनन् कोही पनि छैनन् क्या। पैसा, पावर, पपुलारिटीको घमण्ड नगरे पनि हुन्छ एउटा छोराले आमाको लागि। पैसाले सबै थोक किन्न पाइन्छ। तिमीले 3-4 तलाको काठमाडौँमा घर किन्यौ, तर करोडै ल्याए पनि तिमीले आमा किन्न सक्दैनौ क्या। यो शब्द भन्नै पर्ने होइन खासमा यो सन्तानलाई, यदि आमाले जन्माएर आमाको दुध खाएर हुर्केको हो भने। आमा नानु सिंह ठकुरी, छोरो आयुष, बुहारी एलिजा। यो कुनै टाढाको घर झगडा होइन नि, एउटै रगत, आमाले जन्माएको छोरो, छोराले ल्याएको बुहारी, यी तीनजनामा झगडा भयो। दुनियाँ हाँसे, देशभित्र मात्रै होइन देश बाहिरका मान्छे पनि हाँसे। दुनियाँलाई रमिता बनाए, आफ्नो इज्जत गयो, एउटी आमाको चरित्र हत्या भयो, छोरा बुहारीलाई गाली गलौजको मुद्दा हालिन्। आमा जस्तो भए पनि आमा हुन्न र? आमाले के नै भनेको थिइन् र? मेरो छोरोले धेरै पैसा कमाउँछ, मेरो छोरोले काठमाडौँमा घर बनाएको छ 3-4 तलाको, म कोठा भाडामा बस्छु, मलाई चाहिँ कोठा भाडामा बस्दाखेरि घरबेटीले दुनियाँ गाली गलौज गरे, अब म छोरासँगै बस्न चाहन्छु भनेर छोरालाई हार गुहार गर्दाखेरि छोराले के दुनियाँ सोसल मिडियामा आएर टिकटकमा लाइभ बसेर दुनियाँ फोन घुमाएर अनि त्यस पछाडि भ्लग बनाएर हाल्न जरुरी थियो। छोरा बुहारी हुन्, ल्याएर त्यो एउटा घरमा एउटा कोठा दिएर राख्न सकिँदैन आमालाई। अनि छोरोको जवाब यस्तो हुन्छ, आमा तपाईँलाई म मेरो घरमा राख्न सक्दिनँ, बरु तपाईँ कुनै ठाउँमा कोठा भाडा लिएर बस्नुहोस्, म त्यो कोठाको पैसा तिर्दिन्छु भनेर कुनै छोराले भन्छ। जति नै महँगो बङ्गाला बनाए पनि, दरबार बनाए पनि त्यो घरमा आमा अटिनन् भने त्यो घरको के महत्त्व रहन्छ? हरेक आमालाई हुन्छ नि आफ्नै छोरा बुहारीसँग सँगै बसौँ, सँगै रमाम, सँगै खाम, चाडपर्व नजिकिराखेको छ, 9-9 महिना कोखमा राखेर जन्माएकी छिन्। जन्माउने बित्तिकै उनका श्रीमान बिते, ऊ एक्लो भइन्, विधवा भइन्। छोरो जन्माएको 6 दिनका दिन उनको श्रीमान बित्छन् अनि उनी विधवा हुन्छन्। उनीलाई बाँच्नुको के अर्थ थियो र त्यो सुत्केरीको त्यो घाउमा त्यति बेलै आफ्नो श्रीमान बित्नु? त्यही एउटा छोरो जन्मेको छ, सन्तानको नाममा यही हो, रगतै यही हो भनेर उनले बाँचेकी होइनन्। यसकै अनुहार हेरेर म बाँच्छु भनेर 9-9 महिना कोखमा राखेर आफ्ना दुधको 9 धारा खुवाएर हुर्काएकी होइनन्। हुर्काउनलाई गाह्रो भयो, अवस्था चल्नै नसक्ने भयो, छोरी मान्छे कहाँबाट ल्याउनु पैसा, आफ्नो आफ्नो घर व्यवहार, छोरालाई हुर्काउनु पर्यो। नानु सिंहले आफ्नै आमालाई आफ्नो छोरो सुम्पिएर परदेश गइन्, दुःख गरिन्। त्यो कसका लागि थियो र? पल्लोपट्टि छोराको घर छ, पल्लोपट्टि माइतीको घर, अनि त्यही छेउमा टाँसिएको घरमा चाहिँ म भाडामा बस्छु, म छोरासँगै बस्छु भन्नु आमाको गलत हो र?
त्यसरी आमा भाडामा बसिरहँदाखेरि आफूले कमाएर बनाएको घरमा आमालाई नराख्दाखेरि समाजले कसरी छोरा बुहारीलाई सपोर्ट गर्न सक्छ? जति नै गल्ती भए पनि आमा त आमा होइनन्। आमालाई स्वीकार्न सकिन्छ कि आमाको गल्ती स्वीकार्न सकिन्छ? आमालाई रुवाएर सत्तुर हँसाएर छोरो र बुहारी खुसी बस्न सक्छन्? एउटा छोरो मान्छेको दुर्गति तब सुरु हुन्छ जब घरमा आमासँग बुवासँग कुरा मिल्न छोड्छ र घर परिवारमा आमा बुवाको कुनै पनि स्वार्थपन हुन्न क्या छोराछोरीमा। मेरो छोरोले यस्तो गर्दैछ त्यसको खुट्टा तान्छु भन्ने हुन्न क्या, समाजले हो क्या खुट्टा तान्ने। तर यहाँ त आफ्नै घरमा लडाइँ छ। आमासँग चित्त बुझेन, आमाले मन दुखाइन्, आमाले दुनियाँ थरी भनिन्, दुनियाँ नाना थरी भनिन्। त्यस्तो मन दुखेकै थियो भने छोराको घरमा गएर आमासँग सल्लाह गर्न सकिँदैन? आमा यस्तो उस्तो सम्झाउन सकिन्छ। त्यत्रो पपुलारिटी भएको मान्छे, पैसा सम्पत्ति पपुलारिटी नै सबैभन्दा ठुलो हो र। मान्छे मरिसक्थे क्या, सहनै सक्दैनथे। बरु छोराको खुसीका लागि आमाले आफ्नो ज्यान फाल्थिन्, हत्या गर्थिन् होला आफूलाई। तर अझै पनि न्याय पाऊँ भन्दै छोरा बुहारीले गरेको अन्यायप्रति ऊ अदालत जाँदैछिन्, न्याय माग्दैछिन्, भिख माग्दैछिन् न्यायको, मलाई न्याय चाहियो भन्दै अदालत गएकी छन्। अदालत जानु नपाइने हो र? आफ्नो छोरा बुहारीमा चित्त बुझेन भने अदालत जान पाइन्छ, आमासँगै चित्त बुझेन भने पनि छोरो अदालत जान पाइयो। तर जो पाए त्यही छोरो अदालत जान सक्दैन नि त। आमाको लागि कोही सक्छ? एउटा आमाले आफ्नो सन्तान छोराछोरी पाल्नलाई शरीरै बेचे पनि त्यो आमा हो क्या, आमा मान्नुपर्छ क्या। वेश्यावृत्ति गरेर बाहिर हिँडेकी छिन् भने पनि आमालाई सम्मान गर्नुपर्छ क्या। तिमी सानो थियौ, तिमीले केही थाहा पाएनौ, तिमीलाई हुर्काउनलाई आमाले दुःख गरिन् होला। आमाले शरीर बेचेको कुरा, आमाले वेश्यावृत्ति गरेको कुरा तिमीले हुर्केपछि थाहा पाउने हो क्या। त्यति बेला दुःख लाग्ला, त्यति बेला छोराले सम्झाउने हो क्या। तर अहिले शरीरै बेचे पनि आमा आमा हुन्, भगवान हुन् क्या आमा, कहीँ खोजेर पाइन्न। मन्दिरमा निर्जीव ढुङ्गा ढोग्न जानु पर्दैन क्या घरमा आमा भएपछि।
आमाले केस कसरी हाल्न सक्यो भनेर। तर एकचोटि त्यो आमाको ठाउँमा बसेर हेर्नुहोस् होइन।
सक्यो कि त्यही छ हौ टिकटकमा? लु सकौँ सकौँ, छिटो सकौँ, मेरो एउटा साह्रै इम्पोर्टेन्ट कुरा राख्नु छ, त्यो सकिएला र मेरा कुरा राखौँ भनेको। यहाँ एउटा सहयोग चाहिएको थियो। अब खोइ पालै आउला जस्तो छैन त हौ। लु छिटो छिटो सकौँ सकौँ, अब सकौँ त सकौँ, त्यसलाई नलम्ब्याउँ, अब छोडिदिउँ।
मलाई हिजोबाट आमाप्रति पनि विश्वास टुटेर गयो। किन टुट्यो भन्दाखेरि आफ्नो आमापट्टि होइन, अरूको आमा देखेर। तपाईँले थाहा पाइहाल्नुभयो होला, आयुष सिंह ठकुरीको मम्मीले चाहिँ आयुष सिंह ठकुरीलाई चाहिँ मानहानिको मुद्दा रे। फेरि एटलिस्ट तपाईँले मलाई छोरासँग राख्नु पर्यो, म छोरासँग मिल्छु, म छोरासँग मेरो जिन्दगी मेरो आफ्नो छोरासँग बिताउँछु भनेर मुद्दा हाले भए तपाईँलाई सबैले सपोर्ट गर्नुहुन्थ्यो। सुन्नुहोस् है, सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो कि तिमीलाई जन्म दिएको आमाले तिमीले आफूले यहाँ ठाउँमा पुगिसकेपछि तिम्रो आमालाई तिमीले राख्नुपर्छ, तिमीले आफ्नो आमालाई चाहिँ पराई सोच्नु हुँदैन भनेर हरेक मान्छे सुन्नुहोस्, तपाईँलाई भनेको दिदी, हरेक मान्छेले तपाईँको सपोर्टमा बोल्नुहुन्थ्यो। तपाईँले के मुद्दा हाल्नुभयो? मानहानि गाली बिजोतीको मुद्दा हाल्नुभयो, त्यही पनि आफ्नो छोरालाई, जुन कि तपाईँको छोराले त्यो कुरा बोलेकै छैन, भनेकै छैन त्यो कुराहरू। कस्तोलाई मानहानि मुद्दा भन्छ? प्रगति, छोराले प्रगति उन्नति अलिकति माथि चढिसके पछाडि त्यो चाहिँ मानहानि हुन्छ एउटा आमाको लागि? एउटा छोराले प्रगति गर्यो, खुसी देख्यो, खुसी भएपछि एउटा आमा जल्ने के हो यार? यो के हुँदैछ संसारमा? मैले तपाईँलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, तर आफ्नो आमाले, आफ्नो आमा के, आमा भनेको त भगवान हो नि यार। आफ्नो आमाले एउटा छोरोलाई काहीँ मुद्दा हाल्छ होला दिदी? त्यो पनि कलिलो उमेर छ, प्रगति गरिरहेको छ, अलिकति आफ्नो बाटोमा लम्किन खोजिरहेको मान्छेलाई यसरी तपाईँले खुट्टा तानिदिनु भयो भने, आफ्नै घरको मान्छेले यसरी खुट्टा तानिदिनु भयो भने त्यसले जिन्दगी प्रगति गर्न सक्दैन। तपाईँले चाहनु भएको त्यही त हो नि, यो रोडमा आओस्, यो चाहिँ यो अब फेरि पहिलाको जस्तै स्थितिमा आओस्, तपाईँले चाहनु भएको त्यही होला होइन? एटलिस्ट तपाईँले ल मुद्दा हाल्नुभयो, तपाईँको छोरो जेलमा बस्यो, ल 2 वर्ष बस्यो, 3 वर्ष बस्यो, तपाईँले पाउनु र चाहियो पाउनु भएको चाहिँ त्यही हो, पाउनु त्यही हो, केही पाउनुहुन्छ तपाईँले त्यहाँबाट? तपाईँको छोरो जेलमा बस्यो, एटलिस्ट ल भनौँ उसले ल मानहानि नै गर्यो, उसले मुद्दा के अरे झेल्यो, ऊ 2 वर्ष जेलमा बस्यो, तपाईँले पाउनुभयो के? म त यहाँ सोचिरहेको छु क्या, यो कुरा चाहिँ सोचिरहेको छु क्या, कुनै पनि एउटा आमाले आफ्नो छोरालाई यतिसम्म चाहिँ गर्दैन, नगर्नु होला।
तपाईँलाई अहिले जति मान्छेले उचालेका छन् नि, ती मान्छेले गर्लम्म पछि तल झारिदिन्छन्। न तपाईँ यताको हुनुहुन्छ न यताको हुनुहुन्छ। तपाईँले यति गरिसकेपछि आयुषको यहाँ दुखेको छ क्या, यहाँ तपाईँले फिल गर्न सक्नुहुन्न होला आन्टी दिदी, यहाँ मैले फिल गरेको छु कि यहाँ दुख्छ, यहाँ हेर्नु होला, यहाँनिर मुटु हुन्छ, यो मुटुमा दुख्ने, मुटु दुख्ने भनेको मन हुन्छ एउटा भित्र, यो दुख्छ। यो दुखिसके पछाडि उसले कसैलाई पनि चिन्दैन, चाहे त्यो आमा होस् बाउ होस् जे होस्। जन्म दिने बित्तिकै आमा हुँदैन, कर्म पनि दिन सक्नुपर्छ र आफ्नो छोराछोरीको खुसी पनि हेर्न सक्नेलाई मात्रै आमा भन्छु म चाहिँ। जन्म त जसले पनि दिएका छन् नि। Please stop, leave it.
नमस्ते ढोकिदिएँ म फेरि पनि टिकटकमा आइदिएँ, दुई थोपा स्वाक स्वाक गर्दै आँसु खसालिदिएँ, छोरा बुहारीलाई फेरि पनि नराम्रो बनाइदिएँ। छोरा बुहारी एकदम युद्ध गरिरहेका बेला छोरा बुहारीको दुश्मनसँग गइकन हात पनि मिलाइदिएँ। उताबाट बुढा कलेक्सनले पनि मलाई निकालिदिएँ, न छोरो साथमा न बुढा कलेक्सन साथमा, म त एक्लै भइदिएँ। फेरि दिमाग लगाइदिएँ, टिकटकमा आइदिएँ, क्यामेरा तर्साएर रोइदिएँ। ओहो आमा बी स्ट्रङ भनेर कमेन्टहरू पाइदिएँ। साथीहरू यस्तै छ सामाजिक सञ्जालको कुराहरू, यस्तै छ सामाजिक सञ्जालको ड्रामाहरू है।
बिचरा छोराले आमालाई के के भन्यो भनेर बसेको हामी चाहिँ, तर आमा पनि कम्तीको चाहिँ रहन्छन् है। भगवान्, पब्लिसिटी कति चाहिएको हो तपाईँलाई? पब्लिसिटीको लागि त गर्नुभयो होला नि यो, होइन? नत्र त आफ्नै छोरालाई त्यस्तो केस त हाल्दैन थिए। जे भयो नि आयुष चाहिँ ज्ञानी रहेछन् है, किनकि त्यत्रो आमाले भन्दा त्यत्रो रोएर मिडियामा आउँदा पनि अहिलेसम्म केही भनेको छैनन्। जे भयो नि जन्म दिने आमा हो, केही चाहिँ भन्नु हुँदैन। राम्रो काम गर्नुभएको छ है तपाईँले।
संसारमा आफ्नै छोरा र बुहारीलाई मुद्दा हाल्ने आमा आयुष र एलिजालाई हिजो चाहिँ मुद्दा हाल्दैछन् आमा चाहिँले होइन। वकिलले घरमै आएर होइन यति धेरै कागजहरू लिएर आएर छन् होइन। अनि ल्याइसके पछाडि उनीहरू तर्स्यो, के को यो भन्दाखेरि चाहिँ आफ्नो आमाले चाहिँ छोरालाई मुद्दा हालेको रहेछ, छोरालाई मात्र नभएर बुहारीलाई पनि। अनि आयुषले चाहिँ मलाई मात्र मुद्दा हालेको भए त ठिकै थियो, बुहारीलाई चाहिँ किन हाल्नु पर्यो भनेर आयुष पुरै अपसेट भएर होइन, फ्रस्ट्रेसन भएर पुरै आयुष चाहिँ त्यहाँनिर वकिल गइसके पछाडि अब तपाईँको आमाले तपाईँलाई यस्तो यस्तो गरेको छ होइन, पेपर यस्तो यस्तो लेखेको छ भन्ने बित्तिकै आमालाई फोन हान्यो आयुषले होइन। हेर्नु है अब आमाले फोन उठाउँदैन भन्दै थियो होइन, तर फोन हान्दाखेरि उठाएनन्। हो रहेछ, संसारमा कसैको नभएको होइन छोरोलाई आमाले मुद्दा हालेको अहिले मात्र सुनेको मैले। संसारमा अहिलेसम्म आफ्नो जन्म दिने आमाले 9 महिना कोखमा राखेको होइन, भुँडी बोकेको 9 महिना पालेको त्यो आमाले चाहिँ कसरी आफ्नो छोरालाई मुद्दा हाल्न सक्यो भनेको यार। हिजो भ्लग हेरियो होइन, आयुष र एलिजाको मुद्दा हाल्दैछ होइन। मुद्दा हालिसके पछाडि उनीहरू त धेरै डरायो कि अब यसरी यस्तो पनि हुन्छ, आफ्नो जन्म दिने आमाले चाहिँ आफ्नो छोरालाई, आफ्नै छोरालाई होइन 9 महिना कोखमा राखेर 9 महिना पेटमा राखेर जन्माएको छोरोलाई संसारै विचित्र छ यार, पैसै पैसा हो। अब हेर्नु न, पैसाले नै आफ्नो बाउ आमाले छोरालाई यसरी अब छोरा धेरै उन्नति गर्यो भनेर यसरी मुद्दा हाल्ने रहेछन्। ल भयो त नि, अब जे हुन्छ नेपालमै हुँदो रहेछ कि यो सबै फेरि।
आयुष र एलिजालाई हेरेर यति चाहिँ थाहा भयो कि छोरो मान्छे भनेको नि पैसा नहुँदा मात्रै रहेछ हेला हुने, अनाथ जस्तो तरिकाले फालेर सबैले हिँड्ने। पैसा भए पछाडि त अहिले हेर त सबै पछि लागेका छन्। आमालाई शुद्ध अहिले है कसरी हुन्छ त्यो त्यहाँ छिरम छिरम भइरहेछ क्या। हिजोको दिनमा तुलसा कलेक्सनसँग मिलेर आयुषले त केही पनि भनेको थिएन, तुलसाले चाहिँ एलिजालाई त्यस्तो मन परी दुनियाँ थरी भनिरहँदाखेरि आमाले शुद्ध गएर आयुष के अरे नानु सिंह ठकुरीले तुलसालाई साथ दिएको होइन, सपोर्ट गरे होइन। अहिले चाहिँ चाहियो फेरि छोराको सम्पत्ति कमाइदिए पछाडि अहिले चाहियो, चाहे आमा होस् चाहे बाउ होस् चाहे जोसुकै होस्, त्यो गलत छ भने त्यसलाई गलत नै हो, त्यसलाई जिन्दगीमा कहिले पनि साथ नदिनु। आयुषलाई यति चाहिँ भन्न चाहन्छु। ठिक छ, उसले केही भने छैन होइन। हिजो लाइभमा आएर पनि फोन गर्दाखेरि फोन उठेन, फोन गरेकै हो हिजो होइन। के कुरा हो वास्तवमा, कुरा के हो त भनेर उसले लाइभमा सोद्धाखेरि फोन उठेन। अनि अरूले चाहिँ उसका नानु सिंह ठकुरीका चाहिँ उसको हजुरआमालाई गाली गर्ने मन पर्यो भने हजुरआमा यो बेलामा रुवाउनु नहुने भनेको हजुरआमालाई, अरू चाहे जसुकै होस् मतलब हुँदैन। जन्म दिनु मात्रै ठुलो कुरा होइन के, जन्म मलाई कुकुरले पनि दिन्छ यार। जन्म दिए पछाडि झाडीमा फालेर हिँडेका, डस्टबिनमा फालेर हिँडेका दुनियाँ गरेको हामीले देखाएको छैन र। जन्म दिनु नै ठुलो कुरा हो, संसार देख्नु नै ठुलो कुरा हो। संसार त्यसको लागि मात्रै सुन्दर छ नि जोसँग पैसा छ, जो धनी महलमा जन्मेको छ होइन, जसले चाहिँ ऐस आरामको जिन्दगी बिताइरहेको छ, त्यसलाई मात्रै यो संसार संसार देखे जस्तो लागेको छ के। गरिबलाई एक छाक खान नपाएको मान्छेलाई जो सडकमा चाहिँ कटौरा बोकेर हिँडिरहेको छ नि, त्यसको लागि जिन्दगी जिन्दगी होइन क्या, त्यसको लागि यही नै नर्क भइसकेको छ होइन। म जन्मिनुभन्दा नजन्मेकै ठिक भन्ने अवस्था छ अहिले नेपालको, थाहा छ। संसार संसार जस्तो तब लाग्छ जब पैसा छ, जब सबैको माया छ, तब मात्रै संसार छ क्या। त्यो भएर त्यो अवस्थामा चाहिँ छोडेर हिँडेर अनि अहिले चाहिँ मैले संसार देखाएँ, म महान आमा होइन, म चाहिँ यस्तो, मलाई म संसारको महान भनेर अहिले आएर हुन्छ मिडियामा? महान भन्नलाई त्यति बेला महान काम गर्नु पर्थ्यो नि त। उमेर थम्जेल, वयस थम्जेल एउटा काखमा फालिदिएर चाहिँ आफू विदेशतिर जाने अनि होइन केही समय अर्कोसँग बिताउने, अनि अहिले त्यो के भयो त्यो थाहा छैन मलाई, त्यतातिर म बुझ्न नि चाहदिनँ। अनि अहिले छोरो चाहिँ ठुलो भयो होइन, पैसा कमायो, उसले पनि मेहनत गर्यो होला, रातारात ऊ पनि भोकै, कति रात भोकै सुत्यो होला, आमाको मायामा तडप्यो होला होइन। जब माया पाउने हो, पैसाको समस्या थियो त्यो बुझिन्छ होइन, तर पैसाको समस्या हुँदैमा त्यत्रो समयसम्म, लामो समयसम्म आफ्नो सन्तानलाई टाढा बनाए पछाडि, उता अर्कोसँग बिगरेर यता हेला गरे पछाडि होइन, त्यस पछाडि कस्तो हुन्छ? अनि उसको हजुरआमाले दुःख मेहनत गरेर हुर्काउनु भयो, अहिले ऊ रातारात मेहनत गरेर कति रात भोकै सुत्यो होला बिचरा। अहिले अनि उसले होइन टिकटक लाइभबाट होइन पाकिस्तानी एकजना चेलीसँग बिहा गरेको छ होइन, उसको आफ्नो जिन्दगी आरामले बिताइरहेको छ होइन, पैसा पनि छ, कसैसँग अहिलेसम्म झुकेर भिख मागेको छैन होला उसले, युट्युबबाट कमाएको छ, टिकटक लाइभ बस्छ, सबैले माया गरेर उसलाई पैसा दिन्छन्, गिफ्टहरू दिन्छन्। उसले हजुर मलाई दिनुहोस् न, लौ न प्लिज भनेर अहिलेसम्म कसैलाई भनेको छ जस्तो लाग्दैन मलाई त होइन। माया गरेर दिएका छन् सबैले होइन, माया गर्नेले दिएका छन् नि त, कमाएको छ, ठिक छ, आफ्नो जिन्दगी बिताइरहेको छ होइन, ठिक छ त। यदि आमा साँच्चै माया गर्ने महान आमा हो भने त्यसैलाई गएर मुद्दा हाल्ने होइन, त्यसकै सम्पत्ति लुट्न खोज्ने। हिजोको दिनमा हेला भएको छोरो आज प्यारो भयो सम्पत्ति कमाएपछि, सम्पत्ति कमाएपछि त सबै छोरा प्यारा हुँदो रहेछ नि त। एक दिन हामी पनि प्यारो भइहाल्ला कसैको, केही छैन। त्यो भएर अब यदि छोराको सुख खुसी चाहने हो भने टाढै बसेको राम्रो। त्यहाँ गएको त्यहाँ के मुख लिएर जानु, त्यही छोरासँग के मुख लिएर जानु जब चाहिँ त्यो बेलामा सानोमा एउटा अनाथ जसरी छोडेको थियो। सम्पत्ति कमाएपछि अहिले प्यारो भएर भएन। त्यो भएर हिजोको दिनमा जे कार्य गरिरहेको थियो त्यही गर्ने। आयुषले स्वीकार्छ, एक दिन 100% स्वीकार्छ, तर त्यस्तो अवस्थामा मात्रै सुधार्नु कि आयुष जब चाहिँ एक छाक खानको लागि, एउटा एक छाक भात खान र एउटा रोटी खानको लागि रोडमा हात जोड्नु परोस्, त्यस्तो अवस्थामा चाहिँ लगेर आमा भनेर लगेर घरमा राख्नु, तबसम्म नस्वीकार जबसम्म एक छाक भात खानको लागि हात जोड्न परोस् क्या। अनि तब थाहा हुन्छ सन्तानको माया के हो र सन्तानले गरेको काम चाहिँ के हो भन्ने कुरो तब मात्रै याद हुन्छ क्या। अहिले केही पनि नबोल, ठिक छ, जे छ राम्रो छ, कसैको बारेमा केही नराम्रो भन्नु छैन, आफ्नो तरिकाले लाइभमा आउने, बस्ने, रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने, आफ्नो लाइफ खुसीसँग बिताउने, कसैले के भन्छ त्यसलाई नसुन्ने। माया गर्ने हजुरआमा हुनुहुन्छ, श्रीमती छन्, घर छ, सबै चिज छँदैछ होइन, त्यो एक चिज नभएर केही फरक पर्दैन। त्यो भएर जे छ त्यसमा खुसी हुने, अरू वकिलहरूले के भन्छन् त्यसलाई नसुन्ने है त।